Sois bilang? Hello साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु साथीहरू। आजकल फ्यामिली छ फेरि पनि। आज चाहिँ म जाँदैछु हस्पिटलमा बुवालाई लगेर। बुवा चाहिँ एउटा खुम्बु माथितिर बस्नुहुन्छ नि त रुममा, सो त्यही भएर बुवा आउने हुनुहुन्छ अरे। म चाहिँ ठ्याक्कै हस्पिटल आइपुगिसकेँ, यहाँनिर आइपुगिसकेँ होइन। अनि त्यही हो, बुवा चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन साथीहरू। अरू बुवा आएपछि तपाईँहरूलाई फेरि भेटाउँछु, भेट्छु है त। यहीँ जान लागेको हामी चाहिँ साथीहरू। बुवा चाहिँ भेटेन मैले, बुवा चाहिँ के हुनुहुन्छ सायद। मैले जान्छु हस्पिटलमा, बुवा खोज्यो कहीँ भेटिनँ। 10-15 मिनट भइसक्यो रोकेर बसेको, तर छैन बुवा। है, त्यहाँ चाहिँ हुनुहुन्छ होला। जाँदैछु हस्पिटलमा चाहिँ, त्यहीँ जानुपर्ने हो, मनमोहन हस्पिटल हो साथीहरू। म चाहिँ जाँदैछु। यहाँनिर जाँदैछु म चाहिँ टक्क लगाएर होइन। हामी यहाँ बुवा नि आउनु भेटिसक्यो हामीले होइन। अनि टिकट पनि लिइसक्यो। हामी चाहिँ यहाँ टिकट काट्न खोज्दैछौँ। टोकनमा देखाएर मात्र जानु मिल्छ अरे भित्र। टिकट यो टोकन दिएर मात्र टिकट लिने अरे। सो त्यही भएर अब चाहिँ हामी कुर्दैछौँ। यहाँ मान्छेहरू धेरै भिड छ होइन। है, हामी त मनमोहन हस्पिटलमा छौँ साथीहरू। है, हामी त मनमोहन हस्पिटलमा छौँ अहिले त। अनि उजु ङानी ङा उजु मा कोठामा हेर ल निङ्जी खुसी ताले।
निङ्जी?
कम बिजोग त यामा कि।
निङ्जी वाइ वा छमा
jan the अलि चञ्चल त मुले क्यो। अनि खेप्ची म आया ङा त निङ्जी खुसी र अनि ङाइ आन्दाला मेल प्याटे छ भन्नु होला। हिन्नै हिन्मा र लास्ट निङ्जी खुसी भन्छ। 2-3 हजार छ्याउ यो। सुयो बेला। गाह्रो, गाह्रो। साथीहरू, टिकट त्यहाँनिर हाम्रो अझै 221 पुगिरह भर्खर। हाम्रो चाहिँ 260-62तिर छ यहाँ यो नम्बर चाहिँ। त्यही भएर हामी चाहिँ अनि लास्ट टाइम यसो बुवा र म चाहिँ यतातिर हिँड्दै हिँडेको नि, यतिर घुम्दै घुम्दै गर्दै। टाढा टाढा। के भएको अरे बुवालाई प्रब्लम भा तपाईँलाई? के भएको अरे प्रब्लम?
कुरै आउँदैन।
कुरो नआउने, घाँटी दुख्ने है? घाँटी दुख्ने भन न। यस्तो हुन्छ कि अड्के जस्तो हुन्छ अरे है। बुवाले चाहिँ बोल्न गाह्रो भइरहेछ। बुढा थिएँ, यसपालि के भयो? 2 वर्ष भयो है बिरामी भएको भाइ। के भएको साथीहरू? गाह्रो छ। हामी चाहिँ हस्पिटल गएर आइसक्यो। हामी यहाँ चाहिँ हामी खाजा खान लागेको। खानु ल। सही बेला?
सेजार।
सेजार, त ककर कन दब? चत्ता दब। चलो, चलो, चलो। रोगी रोगी छ हाम्रो घरमा। उता गएको मनमोहन, त्यहाँ पनि अब मुटु सम्बन्धी मात्रै भनेर हामी यता हरिसिद्धि गोदावरीकोमा आएको क्यान्सर हस्पिटल, त्यहाँ पनि बिमा चल्दैन रहेछ, पैसा पनि नपुग्ने भएर। अनि हामी चाहिँ अब बुवा औषधि खानुहुन्छ केही दिन, औषधि ल्याउनु भएको पहिलाकै त्यही अब पाइप हालेर ल्याएको, पाइप हालेर दिएको औषधि थियो, त्यही अब एक हप्ता जति देखाएर हेर्नुहुन्छ, अनि भएन भने अब फेरि अब हस्पिटलमा आउनुपर्छ, पैसाहरू जुगाड गरेर, होइन त बाउ?
म चाहिँ अहिले यहाँ आएर हात खेलाइसकेँ होइन, हात खेलाएर भेनाको पासपोर्ट बनाएको म चाहिँ, यो चाहिँ भेनाको पासपोर्ट, भेनाको बाहिरको पासपोर्ट त्यति सोधाएको थियो र त्यो पुऱ्याएर अब म रुम जानुपर्ने हुन्छ साथीहरू। बुवालाई पनि पुऱ्याइसकेँ, त्यो हो। अब हामी जान्छु। त्यो भेनाको हो पासपोर्ट। ल यहाँ हो अफिस चाहिँ होइन। हेलो साथीहरू, म चाहिँ अहिले आएर रुममा आएर एक दिन त सुतेर उठिसकेँ होइन। अनि अहिले चाहिँ म खाजा खाँदैछु चाउचाउ। यहाँ देख्न सक्छु मेरो चाउचाउ। आज शुल्कको बुवालाई पैसा नपुगेर राम्रोसँग ट्रिटमेन्ट गर्न पनि पाएन, औषधि गर्न पनि पाएन साथीहरू। अहिले चाहिँ बिमा आज यो महिनाको 1 गतेदेखि बिमा पनि चलेको छैन अरे कुनै हस्पिटलमा, सरकारी हस्पिटलहरूमा। अनि पैसा पनि धेरै लगेको थिएन। सो साथीहरू, त्यही भएर अब बुवाको घाँटीको प्रब्लम छ नि त, पहिला क्यान्सर भएको निको भएको थियो नि त। अनि फेरि अहिले पनि बुवालाई घाँटीको प्रब्लम भएर चाहिँ सास फेर्न पनि गाह्रो हुने, अर्को यस्तो हुने, छाती फुल्ने भएर चाहिँ अनि पाइप हालेर हेर्ने भनेर गरेको थियो। पैसा नपुगेर अब नपुगेर गर्न पाएन। बिमा भएको भए अब 6-7 हजारमा नै हुन्थ्यो है। अब पैसा पनि त्यति नै थियो के, ठिक्क दिदीलाई भनेर लानुभएको थियो अनि बुवाले। अनि यो महिना मसँग पनि थिएन पैसा, अनि पैसा नपुगेर फर्केर आयो हामीहरू। दुईवटा हस्पिटलमा गएको, दुइटैमा बिमा हुँदैन रहेछ साथीहरू। त्यही भएर गरिब भएपछि के गर्नु साथीहरू, औषधि गर्न नपाउने रहेछ। मलाई यति नराम्रो लागेको थियो नि एकछिन त, अनि गरिब भएपछि मरिने रहेछ जस्तो लाग्यो क्या। खै के के गाह्रो छ जिन्दगी। ल साथीहरू, अब म चाहिँ चाउचाउ खान लागेको। अनि चाउचाउ खाएर चाहिँ म सुत्छु एकछिन। टाउको दुखिरहेको छ लास्टै, गाडीमा हिँडे हिँडे भएर होला। सो साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। को आयो? हाम्रो कान्छी आयो यहाँ टक्क आएर होइन।
मन चल्छ मन चल्छ, मैले भात खाएन क्या, चाउमिन ल्यायो भने नि।
ल्याएन कामचिन आयो अब।
मैले त खाएको मासु मासु
ल साथीहरू, ए एक्स्ट्रा मासु थियो त, त्यो पनि खायो।
त्यो के बनाएको त्यो ग्रेभी, त्यस्तो नि ग्रेभी हुन्छ भने अचम्म।
खाएर खाएको नि बिहान भोक लाग्छ भने हस्टेलमा
बरु खै न थोरै।
पैसा पुगेन नि। अनि दुईवटा हस्पिटलमा गएको, दुईवटा हस्पिटलमै बिमा चल्दैन अरे। अहिले 1 गतेदेखि बिमै सुचारू भएको छैन अरे। 30-40 हजार लाग्छ नि त अब त्यो घाँटीको के के पाइप हालेर हेर्नलाई। अनि त्यो कान्छीले औषधि ल्याए, त्यो खाएर हेर्नु 1-2 हप्ता, कम भएन भने अब अलि पछि पैसा जम्मा गरेर जानु छ भनेको बालाई। ल ल भन्दा थियो।
ए मम्मी त्यहाँ किस्ता तिर्नुपर्ने भन्दा
यो महिनामा
दिनै पाइनँ मम्मीलाई पैसा।
हजुर पनि दिएन, हजार पनि दिएन।
त्यही
पढ्न लगाइरह अनि
दिनु मन लागेको थियो।
500 रुपियाँ दिएको हुन्छ नि त।
होइन, दिएको 1000 रुपियाँ दिएको, अनि त्यो औषधि किन्ने दुई पत्ता 400को होला।
ए त्यो पैसाले किनेको मम्मीले औषधि बाले।
मैले मम्मीलाई त्यही औषधि किन्न दिएको हो कि मम्मीलाई मैले, अनि म जति फिर्ता आएको मम्मीलाई दिएको,
अँ ए गाह्रो साथीहरू, ल यस्तै छ हाम्रो जिन्दगी। Thanks for watching, love you, bye bye, bye bye.
तर मम्मीले किनेको भन्नुपर्छ बालाई।